नमस्कार, ई सञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म शर्मिला पुरी र सुरु गरौँ आजको रिपोर्ट। विद्युतीय गाडी प्रयोग गर्ने व्यक्तिहरूले आफ्नै घरमा छुट्टै मिटर राखेर गाडी चार्ज गर्न पाउने भएका छन्। घरायसी प्रयोजनका लागि स्वीकृत लोडले नधानेर गाडी चार्ज गर्न नसकिएमा ग्राहकहरूले आफ्नै घरको कम्पाउन्डमा ठूलो क्षमताको छुट्टै मिटर राखेर गाडी चार्ज गर्न पाउने भएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण विनियमावलीमा 2078 मार्फत घरमै विद्युतीय गाडी चार्ज गर्न छुट्टै मिटर माग गरेमा ग्राहकलाई मिटर दिने व्यवस्था गरेको हो। प्राधिकरण सञ्चालक समितिको गएको 20 पुसको बैठकबाट पारित भएको विनियमावलीमा कार्यान्वयनमा आइसकेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत सेवा छिटो, सर्वसुलभ एवं सहज रूपमा उपलब्ध गराउन र विद्युत खपत बढाउने गरी ग्राहक मैत्री नयाँ विद्युत वितरण विनियमावली कार्यान्वयनमा ल्याएको बताउनुभयो। विगतमा लोड सेटिङको अवस्था हरेक कुरामा प्रतिबन्ध लगाउन खोजिएको थियो। अहिले लोड सेटिङको अन्त्य भई देशभित्र उत्पादित विद्युत यही खपत बढाउनु पर्ने बाध्यात्मक अवस्था छ। यसलाई ध्यान दिई ग्राहकलाई माग बमोजिम छिटोभन्दा छिटो, भरपर्दो तथा गुणस्तरीय उपलब्ध गराउने र विद्युत खपत बढाउने गरी नयाँ विनियमावली कार्यान्वयनमा ल्याएका छौँ, घिसिङले भन्नुभयो। खपत बढाउन विद्युत महसुल घटाउँदै लगेका छौँ। सेवालाई पनि सहजीकरण गरी ग्राहक मैत्री बनाउन अधिकतम प्रयास गरिरहेका छौँ। विनियमावली मार्फत प्राधिकरणले विद्युतीय गाडीका लागि चार्जिङ पूर्वाधार निर्माण तथा सञ्चालनका नीतिहरू कार्यान्वयनमा ल्याएको छ। निजी आवास, कार्यालयहरू, फर्म, कम्पनी, संस्थामा निजी र सार्वजनिक स्थल, निजी घर जग्गा सार्वजनिक चार्जिङ स्टेसन स्थापना गर्न स्वीकृत प्राप्त निकाय, फर्म, व्यक्ति, कम्पनीलाई अनुमति दिनेछ। मुख्य मुख्य सहरी क्षेत्रमा सार्वजनिक चार्जिङ स्टेसन सञ्चालन गर्ने संस्थालाई प्राथमिकता दिइनेछ। साथै नेपाल सरकार, सार्वजनिक संस्थान र पालिकाले सार्वजनिक चार्जिङ स्टेसन सञ्चालन गर्न चाहेमा प्राथमिकता दिने व्यवस्था गरिएको छ। सरकारबाट स्वीकृत लिएर सार्वजनिक जग्गामा सार्वजनिक विद्युतीय गाडी चार्जिङ स्टेसन स्थापना गर्न चाहेमा पनि स्वीकृति दिने व्यवस्था गरिएको छ। विनियमावली मार्फत सार्वजनिक चार्जिङ स्टेसनको प्रबन्धनका लागि विशेष व्यवस्था गरिएको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। 200 केभिए सम्मको विद्युत डिमान्ड भएका चार्जिङ स्टेसन स्थापना गर्ने सेवा प्रदायक प्राधिकरणले ट्रान्सफर्मर सहितको विद्युत सेवा प्रवाह गर्नेछ। त्योभन्दा माथिल्लो डिमान्ड हुने चार्जिङ स्टेसनको हकमा भने एचडी लाइनको काम प्राधिकरणले गर्नेछ, तर ट्रान्सफर्मर जडान लगायतका बाँकी काम सेवा प्रदायकले नै गर्नुपर्नेछ, उहाँले भन्नुभयो। चार्जिङ स्टेसनका लागि छुट्टै विद्युत महसुल समेत लागू भइरहेको छ। प्राधिकरणले सहकारी संस्थाले सञ्चालन गरेका दुग्ध चिस्यान केन्द्र तथा शीत भण्डार र सहकारी संस्था वा समुदाय मार्फत सञ्चालित खानेपानी तथा सिँचाइलाई पनि सुविधा दिएको छ। 200 केभिए सम्म डिमान्ड भएका त्यस्ता ग्राहकलाई प्राधिकरणले आफ्नै ट्रान्सफर्मरबाट विद्युत आपूर्ति दिनेछ। यसबाट यस्ता ग्राहकको ट्रान्सफर्मर खरिदमा हुने खर्च कटौती भई यो सुविधाबाट लाभान्वित हुने घिसिङले उल्लेख गर्नुभयो। यसअघि ग्राहकले प्राधिकरणको ट्रान्सफर्मरबाट 50 केभिए सम्म मात्र र त्योभन्दा बढी लोड लिनु परेमा आफ्नै खर्चमा ट्रान्सफर्मर खरिद गर्नुपर्ने व्यवस्था थियो। अब यसलाई हटाएर 100 केभिए सम्म लोड दिने उद्योगहरूलाई प्राधिकरणकै ट्रान्सफर्मरबाट विद्युत आपूर्ति दिने व्यवस्था गरी ग्राहकलाई राहत दिन खोजेका छौँ, उहाँले भन्नुभयो। 100 केभिए भन्दा बढी लोड चाहिएमा भने ग्राहकहरू आफैले ट्रान्सफर्मर किन्नुपर्नेछ। यसअघि उपलब्ध ट्रान्सफर्मरको क्षमताको 50% मात्र विद्युत आपूर्ति दिने गरिएकोमा अब यस्तो सिलिङ हटाई ग्राहकलाई सुविधा दिन खोजिएको छ। घरधनीले घर भाडामा बस्ने व्यक्तिहरूसँग प्राधिकरणले तोकेको महसुलभन्दा बढी रकम असुल गरेमा लाइन काट्न सकिने व्यवस्था गरेको छ। घरधनीले डेरावालासँग महँगो विद्युतको महसुल असुल गरेकोमा गुनासो आएपछि प्राधिकरणले तोकिएको भन्दा बढी महसुल लिएको पाइएमा त्यस्ता घरधनीको लाइन काट्ने व्यवस्था गरेको हो। यसबाट घरभाडामा बस्ने उपभोक्ताहरूलाई सर्वसुलभ विद्युत सेवाको प्रत्याभूति हुनेछ। घरभाडामा बस्ने व्यक्तिहरूले तोकिएको निश्चित शर्त पूरा गरी छुट्टै मिटर राखे विद्युत सेवा लिन सक्ने व्यवस्था गरिएको छ। यस्तो व्यवस्थाबाट घरभाडामा बस्ने उपभोक्ताले समेत अन्य ग्राहक सरह सर्वसुलभ विद्युत सेवा उपभोग गर्न पाउनेछन्। बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता सहित छुट्टै मिटर राख्नका लागि घरधनीको लिखित सहमति, घरधनी र बहालमा बस्ने बीच कम्तीमा 1 वर्षका लागि गरिएको घर बहाल सम्झौता, घर बहालमा बस्ने व्यक्तिलाई छुट्टै मिटर दिने प्राविधिक दृष्टिकोणबाट उपयुक्त भएमा घरधनीको बाँकी बक्यौता नभएर र बहालमा बस्ने मिटर समेत एउटै ठाउँमा राख्न सकिने गरी वायरिङको व्यवस्था गरिएको शर्त पूरा गर्नुपर्नेछ। अपार्टमेन्ट बहुतले आवासीय भवन कोलोनीहरूमा बसोबास गर्ने उपभोक्तालाई तोकिएको शर्त पूरा भएमा अन्य ग्राहक सरह विद्युतीय सेवा उपलब्ध गराउने।
व्यवस्था विनिमयावलीमा गरिएको छ। अहिले अपार्टमेन्टहरूले आफूले प्राधिकरणबाट विद्युत लिएर त्यहाँभित्र बस्नेलाई महँगो शुल्क लिएर आपूर्ति दिँदै आएका छन्। अहिले अपार्टमेन्टहरूले आफूले प्राधिकरणबाट विद्युत लिएर त्यहाँभित्र बस्नेलाई महँगो शुल्क लिएर आपूर्ति दिँदै आएका छन्। अब अपार्टमेन्टमा बस्नेले प्राधिकरणबाट मिटर लिएर सधैँ विद्युत लिन सक्ने हुँदा महसुल सस्तो पर्ने भएकाले विद्युतीय उपकरणको प्रयोगबाट वृद्धि भई विद्युत खपत बढ्ने घिसिङले उल्लेख गर्नुभयो। एउटै उद्योग परिषदभित्र फरक फरक विद्युत महसुल दर आकर्षित हुने उद्योगहरू सञ्चालन हुने अवस्था अलग अलग मिटर राख्न पाउनेछन्। विद्युत महसुलको बक्यौता रहेका ग्राहकले किस्ताबन्दीमा तिर्न पाउने भएका छन्। विद्युत महसुल नतिरी कालो सूचीमा परेका ग्राहकले पुनः विद्युत लाइन जोड्नु पर्दा बक्यौता रकम एकमुष्ट बुझाउन नसकेमा नियमअनुसार थप दस्तुर लिई बढीमा 12 किस्तासम्म रकम तिर्न सक्नेछन्। ग्राहकले साबिकको वितरण केन्द्रबाट लगत खारेज गराई अर्को केन्द्रमा ठाउँ साबिक गर्न चाहेमा साबिकको केन्द्रमा तत्कालीन समयमा प्रयोग भएका विद्युतीय सामग्रीहरू उल्लेख भई आएका त्यसमा पुनः प्रयोगशाला परीक्षण गर्नु नपर्ने व्यवस्था गरी सहजीकरण गरिएको छ। ग्रिड कोड, निर्माण मापदण्ड आदिका व्यवस्था विनिमयावलीमा गरी भरपर्दो विद्युत सेवा प्रवाहमा जोड दिएको छ। हवस् त, ई सञ्चार टिभीको दैनिक रिपोर्ट आजलाई यति नै। देश विदेशका समाचार पढ्नका लागि ई सञ्चार टिभी र esansartv.com हेर्दै गर्नुहोला। नमस्कार।